उहाँहरू त प्लान्टेड मान्छे हो।
ए।
प्लान्टेड मान्छे हो। एक दिन नेपाली जनताले अब चिन्दैछन्, तिनैजनालाई चिन्दैछन् र उहाँहरूका प्रमाण अझै आउँदैछ, म ल्याउँदैछु, फिल्ममै ल्याउँदैछु, बन्दैछ।
कहिलेसम्म ल्याइसक्नु?
सिंहदरबार सर्वोच्च अदालतमा आगो लगाएर भित्र बसेर बन्द कोठामा बस्ने मान्छे र उहाँहरूकै योजनामा रवि लामिछानेलाई प्रधानमन्त्री बनाउने, ज्यापै झिकेर ल्याएको नि हो प्रधानमन्त्री बनाउन जेलबाट। कुरो बुझ्नु भएन, तर कुरो बिग्रियो। त्यसले गर्दा अनि देखाउँछु म, ल्याइहाल्छु नि, ठिक टाइम आएपछि हानिहाल्छु नि। ठिक टाइम भएपछि मैले हानेपछि त उहाँलाई लुसिफर भनेको नि त सौरभ दाइले। त्यहाँ के भनेको छ तपाईँलाई थाहा छ? म अहिले तपाईँलाई दिउँला। जेनजी आन्दोलन सफल भयो, हामी एकदम सफल भयौँ भनेर निश्चल खरेल भन्ने यसको डिजाइनर छ एकजना, र उसमा पैसा आउँथ्यो विदेशबाट यो कार्यक्रमको लागि, र उसले के भनेको छ, thank you Balen, यो आन्दोलन सफल भएकोमा भित्र बसेर तपाईँले लिड गरिदिएकोमा भनेर भनेको छ क्या।
तपाईँसँग त्यो प्रमाण छ?
अहिले छ, म तपाईँलाई दिउँला न।
एकदम अमेजिङ उदाहरणहरू देख्न पाइएको छ होइन, जसरी कोअर्डिनेसन भयो। I am so happy that Balen did amazing coordination होइन, उसले इन्डाइरेक्टली बसेर भए पनि यो प्रोसेसलाई फेसिलिटेट गरेको छ। So happy to have some hope like him.
त्यही भिडियो त तपाईँको एक दिनमा 8 करोडले हेरेको त, त्यहाँबाट उहाँहरूको साख यस्तो थियो अनि यस्तो भएको त। अहिले लडाइँ भनेको यस्तो छ, उहाँहरू राष्ट्रघाती कित्ता, देश सिद्ध्याउनुपर्छ भन्ने, उहाँहरूले एउटा सम्झौता अहिले भारतसँग गर्न खोज्नु हुँदैछ। फेरि के गर्न खोज्नु हुँदैछ भने नेपाललाई भुटानी मोडल गरौँ, हामी परराष्ट्र र रक्षा दिन तयार, हामीलाई ठाउँमा पुर्याउनुहोस् भनेर उहाँहरू एग्रिमेन्ट गर्नलाई बाबुरामलाई पठाएको पठाइ हुनुहुन्छ।
ए।
पहिलाको रको चिप हुन्छ नि आलोक जोशी, म त सिधै नामै भनिदिन्छु, आलोक जोशी अस्ति आयो अरे यहाँबाट गएर उहाँ मिलाउने र बाबुराम उहाँ गएर सबै खेल खेलेर आउने मान्छे हो। र बाबुरामलाई म भन्दैछु, खबरदार बाबुराम भट्टराईज्यू, तपाईँले यस्तो राम्रो राजपरिवार सिद्ध्याएर आफ्नो देश सिद्ध्याएर आफ्नो छोरीको भविष्य खोज्नु हुँदैछ नि यो पार्टीभित्र, तपाईँ कति नरसंहारी हो भन्ने कुरो बुझ्नुहुन्छ। र यिनीहरू अहिले यिनीहरूको हातमा देश गयो भने नि भुटानी मोडलमा लानलाई यिनीहरू तयार छन्।
अब तपाईँ यसो भनिरहँदाखेरि यतिखेर त पुरा देशैभरि हुइम उहाँहरूकै छ, एकताकै चर्चा छ बढी।
सोसियल मिडियामा हुन्छ अनि यथार्थ जाउँ न गाउँमा भोट माग्नलाई।
ए।